कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिको प्रतिवेदन सरकार समक्ष पेश। राजस्वमा छुट नभई करको दायरा बढाउन र कर घटाउन लगायतका सुझाव। स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारद्धारा बसेरा होटलका मालिकसहित 7 जना विरुद्ध मुद्दा दायर। करिब 3 करोड अनियमितता भएको दावी। र सहकारी ठगीबारे गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको माग कायमै। प्रधानमन्त्री र प्रहरी प्रमुखको जवाफले संशय पैदा भएको जिकिर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिले सरकारलाई अन्तिम प्रतिवेदन बुझाएको छ। 6 महिना लगाएर समितिले तयार पारेको 258 पृष्ठ र 140 अनुसूची समेटेको प्रतिवेदन आइतबार अर्थमन्त्री वर्षमान पुनलाई बुझाएको हो। प्रतिवेदनले राजस्व परिचालनमा वृद्धि, नयाँ रोजगारी सिर्जना तथा सार्वजनिक वित्त सबलीकरण हुने विश्वास लिँदै कर सम्बन्धी कानुन, करका दर, कर प्रशासन, राजस्व संरचना सहित अर्थतन्त्रका विविध विषयमा सुझाव दिएको छ। कोभिड-19 महामारी र रुस युक्रेन युद्धका कारण विश्वकै आपूर्ति श्रृङ्खलामा परेको प्रभावबाट विश्व अर्थतन्त्र नै प्रभावित भएको र त्यसबाट नेपाली अर्थतन्त्रमा पनि असन्तुलन पैदा भएको प्रतिवेदनमा उल्लेख छ। तर पछिल्लो समय आर्थिक वृद्धि दर र मुद्रास्फीतिको अवस्थाबाट समग्र अर्थतन्त्र क्रमशः सुधारको लयमा फर्किन थालेको प्रतिवेदनको निष्कर्ष छ। यस्तै विगतमा लिएका कतिपय सङ्कुचनकारी नीतिका कारण आर्थिक वृद्धि दर, रोजगारी सिर्जना र सार्वजनिक वित्त परिचालनमा अपेक्षित सुधार हुन नसकेको पनि प्रतिवेदनले औलाएको छ। प्रतिवेदनमा कम्तीमा आगामी 5 देखि 20 वर्षसम्म राजस्व परिचालन सम्बन्धी नीति निर्माण गर्दा काम लाग्ने सुझावहरू समेत उल्लेख भएको जनाएको छ। आर्थिक वृद्धिमा सङ्कुचनको प्रमुख कारण राजस्व सङ्कलन क्षमतामा वृद्धि हुन नसक्नु ठहर गर्दै करको जोखिमभार हेर्न छुट्टै निकाय हुनुपर्ने तथा राजस्व न्यायाधिकरणको विद्यमान संरचनामा परिवर्तन गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। यस्तै प्रतिवेदनले पछिल्लो दशकमा राजस्व वृद्धि हुन नसक्नुमा छुट पनि एउटा कारण रहेको निष्कर्ष निकाल्दै राजस्वमा छुट नभई करको दायरा बढाउने र कर घटाउने नीति श्रेयस्कर हुने सुझाव समेत समेटेको छ। सरकारले गत भदौ अन्तिममा पूर्व अर्थमन्त्री एवं पूर्व सचिव विद्याधर मल्लिक नेतृत्वमा 4 सदस्यीय आयोग गठन गरेको थियो। समितिमा पूर्व सचिव लक्ष्मण अर्याल, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली र पूर्व प्रशासक एवं भन्सार विज्ञ रामप्रसाद दाहाल सदस्य रहनु भएको थियो। अर्थसचिव डाक्टर कृष्णहरि पुष्करले आगामी आर्थिक वर्षको बजेटमा पहुँचको आधारमा बजेट छुट्याउने परिपाटीको अन्त्य हुने दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको संघीयता प्रबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा अर्थसचिव डाक्टर पुष्करले यस वर्ष बजेट निर्माण प्रक्रिया विगतको तुलनामा पूरा परिवर्तन भएको दावी गर्दै शक्ति र पहुँचको आधारमा बजेट विनियोजन हुने काम यस वर्षबाट पूर्ण रूपमा बन्द हुने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि जुनसुकै योजना परियोजनामा बजेट छुट्याउँदा सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने प्राविधिक कुराहरू पूरा गरेको हुनुपर्ने र प्रोजेक्ट ब्याङ्क तथा योजना आयोगमा रहेको एमटिएफ सिस्टम मार्फत भएर आएका योजनाहरू मात्रै समावेश गर्ने समेत स्पष्ट पार्नुभयो। उहाँले अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र योजना बनाउन पनि आग्रह गर्नुभयो।
जुनसुकै योजना परियोजना यसपालि इन्ट्री गर्ने हो भने त्यसको लागि सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने कुराहरू, प्राविधिक कुराहरू पुरा गरेर सम्बन्धित मन्त्रालयबाट आउँछ। र अर्को चाहिँ हाम्रो प्रोजेक्ट ब्याङ्क र एमटिएफ सिस्टम छ यो योजना आयोगमा, त्यो मार्फत भएर मात्रै आउने छ। यसमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र रहेर नै काम गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ अरू प्रकारको विकृति हुँदैन भन्ने कुराहरू म यहाँहरूलाई सुनिश्चित गराउन चाहन्छु अर्थ मन्त्रालयको तर्फबाट।
अर्थसचिव डाक्टर पुष्करले आगामी आर्थिक वर्ष आर्थिक शिथिलताको अन्त्य गर्ने, वित्तीय संस्थानहरूको विसङ्गतिहरूलाई मुक्त बनाउने, सङ्घीयता कार्यान्वयन र सार्वजनिक संरचनालाई सबलीकरण गर्ने, सङ्घीयताप्रतिको जनताको आशा र भरोसा जगाउने गरी निर्माण हुने दावी पनि गर्नुभएको छ। उहाँले बजेटमा महिला सहभागिताको विषय र दुर्गम क्षेत्रका कुराहरूमा बढी केन्द्रित हुने गरी बनाएको स्पष्ट पार्दै कर्णालीको विकासका लागि मानव सूचाङ्कमा पछि परेका क्षेत्रहरूको लागि विशेष खालका प्याकेजहरू दिने, रुपान्तरणकारी योजनाहरू अघि बढाउने, ससाना योजनाहरूलाई खारेज गर्ने, सम्पन्न हुन लागेको आयोजनाहरूलाई पूरा गर्ने राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिने जतिको सबै साधन स्रोत सुनिश्चित गर्ने गरी अर्थ मन्त्रालयले काम गरिरहेको जिकिर समेत गर्नुभयो।
सबभन्दा ठुलो कुरा के भएको छ भने हजुर, यो महिला सहभागिता, दुर्गम क्षेत्र, पिछडा क्षेत्र खालका जुन कुराहरू छ त्यसलाई चाहिँ बढी फोकस गर्ने र जहाँसम्म कर्णालीको कुरा छ, कर्णालीको विकासको लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट एचडिआईमा खास गरेर मानव सूचकाङ्कमा पछाडि परेका क्षेत्रहरूको लागि चाहिँ विशेष खालका प्याकेजहरू दिने र त्यो चाहिँ इम्प्याक्टफुल हुने, विगतको तुलना जस्तै सबै प्रोजेक्टमा पैसा छुट्याउनुभन्दा पनि अहिले विशेष खालको रुपान्तरणकारी योजनाहरू दिने र जुन अनवान्टेड ससाना योजनाहरूमा धेरै खर्च भइरहेको थियो, कुनै इम्प्याक्ट नदेख्ने त्यस्ता खालका योजना परियोजनाहरूलाई पुरै खारेज गर्ने, रिप्रायोरिटाइजेसन गर्ने, सम्पन्न हुन लागेको अब 10% 20% मात्रै खर्च दिएर सम्पन्न हुने खालका ठुला आयोजनाहरू छ भने त्यसलाई चाहिँ कम्प्लिट गर्ने, राष्ट्रिय गौरवका यो आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिने जतिको सबै साधन स्रोतहरू एलोकेट गर्ने र जुन चाहिँ अब अहिले चाहिँ तत्कालीन नहुने तर जीवित राख्नुपर्ने खालको योजनाहरू छ त्यसलाई सामान्य उ गरेर जीवित पनि राख्ने र अहिलेको ओभरअल मोडस अपरेन्डी नै प्रोजेक्ट म्यानेजमेन्टको चेन्ज गर्ने गरी अर्थ मन्त्रालयले काम गरिरहेको अवस्था पनि मैले निवेदन गर्न चाहेँ।
अर्थसचिव डाक्टर पुष्करले समन्यायिक र समपूरक रकम बढाउने र सशर्त अनुदान घटाउँदै लैजाने कुरामा सरकार अघि बढिरहेको जानकारी समेत गराउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोशी अस्पतालमा स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। आइतबार अख्तियारले अस्पतालमा हाई डिपेन्डेन्सी युनिट एचडियु जडान गर्दा अनियमितता भएको ठहर गर्दै हस्पिटेक इन्टरप्राइजेज प्रालीका सञ्चालक विशाल पण्डित, स्वास्थ्य निर्देशालय धनकुटाका तत्कालीन निर्देशक चन्द्रदेव मेहता, लेखा अधिकृत इन्जिनियर समेत 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार कोशी प्रादेशिक अस्पतालका लागि उपकरण खरिद गर्ने क्रममा कम कबोल गर्नेलाई ठेक्का नदिई बढी कबोल गर्ने बसेरा होटलका मालिक समेत रहेका पण्डितको कम्पनीलाई खरिदको जिम्मा दिई 2,89,66,080 रुपैयाँ अनियमितता भएको ठहर छ। अख्तियारले व्यापारी पण्डित सहित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका कार्यरत बायोमेडिकल इन्जिनियर कुशल दाहाल, स्वास्थ्य निर्देशालय धनकुटाका तत्कालीन निर्देशक मेहता, स्वास्थ्य निर्देशालय धनकुटाका तत्कालीन लेखा अधिकृत डण्डर सिंह विश्वकर्मा, खोप अधिकृत उदेश कुमार श्रेष्ठ, हस्पिटेक इन्टरनेसनल प्राली र हस्पिटेकका बजार व्यवस्थापक लक्ष्मी प्रसाद आचार्यलाई प्रतिवादी बनाएको छ। व्यवसायी पण्डित कोभिडको बेलामा पनि मेडिकल सामग्री खरिदका क्रममा विवादमा आएका व्यक्ति हुन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्नका लागि नयाँ सोचका साथ काम गरिरहेको दावी गर्नुभएको छ। आइतबार सिराहा र धनुषा जोड्ने कमला नदीको पुल निरीक्षणका क्रममा मन्त्री महासेठले निर्माणाधीन योजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने नयाँ प्रकारको सोचसहित सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले पुल, सडक लगायतका निर्माणाधीन आयोजनाहरू पहिलो चरणमा सम्पन्न गरेपछि मात्रै नयाँ योजनाहरू अघि सार्ने रणनीतिसहित आफूहरू अघि बढेको बताउनुभयो। उहाँले आगामी असार मसान्तभित्र कमला नदीको पुल र हुलाकी राजमार्गको काम पूरा गर्न निर्देशन दिँदै असार मसान्तसम्म काम पूरा नभए सडक विभागले कुनै पनि कदम चाल्ने चेतावनी समेत दिनुभयो।
सम्पन्न गर्नलाई नै नेपाल सरकारले नयाँ प्रकारको सोच ल्याएको छ। त्यो नयाँ प्रकारको सोच के हो भनेदेखि कि अहिले निर्माणाधीन योजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने, जहाँ क्रोनिक योजनाहरू छ, चाहे त्यो सडक होस् चाहे त्यो पुल होस्, यदि त्यो अदालतमा छ भने अदालतबाट पनि कसरी छिटो गर्न लगाउने, निर्णय जेसुकै होस्, यी सबै कुरालाई ध्यानमा राखेर पहिलो चरणमा हामीले निर्माणाधीनहरूलाई नै कम्प्लिट गर्ने, पुल पुलेसा भयो, सडक भयो, त्यसपछि मात्रै हामी अब नयाँ योजनाहरूतर्फ सोच्न सक्छौँ। यही सन्दर्भमा यो पुलको जहाँसम्म कुरा छ, कमला पुलको, यो पुल नहुँदा अब वरिपरि तपाईँ हेरिरहनु भएको छ, यात्रीहरूले जनताहरूले कति दुःख पाइरहेको छ। त्यसैले अब जे गल्ती भएको छ पहिला काम गर्दा त्यसलाई सच्याउनको लागि हामीले भनेका छौँ र अन्तिम अल्टिमेटम असारभित्र सम्पन्न गर्ने गरी निर्देशन दिएका छौँ, विभागलाई पनि दिएका छौँ, हुलाकी सडकलाई पनि दिएका छौँ। यदि आसार 15 भित्र अर्थात् आसार मसान्तभित्र कम्प्लिट भएन भने सडक विभागले कुनै पनि स्टेप चाल्न सक्छ।
निरीक्षणका क्रममा हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतोले राजपत्रमा प्रकाशित हुन नसक्दा र लगत कट्टा हुन नसक्दा समस्या झेल्नु परिरहेको पनि बताउनुभयो। उहाँले सडक सिमाना स्पष्ट नहुँदा पनि कतिपय समस्या सिर्जना आइरहेको जानकारी गराउँदै हुलाकी सडक अन्तर्गत अहिले 16वटा स्टे अर्डर सहितका 26वटा मुद्दाहरूको सामना गरेर काम अघि बढाइरहेको उल्लेख पनि गर्नुभयो।
हामीले भोगेको समस्या भनेको साइट क्लियरेन्स सम्बन्धी चाहिँ समस्या धेरै नै यहाँ देखिन्छ। त्यसको चाहिँ कारण के हो भने हाम्रो चाहिँ राइट अफ वेमा चाहिँ अब भनौँ न राजपत्रमा राइट अफ वे चाहिँ प्रकाशित हुन नसकेको, लगतकट्टा हुन नसकेको, जसले गर्दाखेरि चाहिँ अब सडक सिमाना क्लियर छैन र हामीले चाहिँ सडक निर्माण गर्ने बेलामा सडक सिमाना क्लियर नभएको भएर त्यसैमा विवाद हुने र विवाद चाहिँ मुद्दाको रूप लिएर स्टे अर्डरसम्म आउने अवस्था छ। अब हामीले चाहिँ यो कार्यालयबाट 4वटा जिल्ला हेरेका छौँ। 4वटा जिल्ला गरेर अहिले चाहिँ हामीले 16वटा स्टे अर्डर र काम गर्दै जाँदाखेरि थप चाहिँ केही मानहानीको मुद्दा गरेर हामी चाहिँ अहिले 26वटा मुद्दाको चाहिँ सामना गरेर काम गर्दै अगाडि बढिराखेको अवस्था छ।
उहाँले निर्माण सामग्री समयमा नआइपुग्ने, विद्युतका पोलहरूको समस्या, स्थानीय तहको मातहतबाट निर्माण सामग्री लिनुपर्ने कारणले गर्दा निर्माण कार्यमा केही ढिला भएको समेत स्पष्ट पार्नुभएको छ। साताको पहिलो कारोबार दिन सेयर बजारमा 17 अङ्क माथिको गिरावट आएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 17.30 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.85% घटेर 2018.33 अङ्कमा झरेको छ। यस दिन निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचक घटेको हो। निर्जीवन बिमा समूहको परिसूचक 0.12% मात्रै बढ्दा विकास ब्याङ्क, लघुवित्त र व्यापार समूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। आज घटेको बजारमा कारोबार रकम भने 3 अर्ब नागेको छ। दिनभर कुल 316 कम्पनीको 79,57,000 किता सेयर 3 अर्ब 20 करोड 53 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। यो रकम अघिल्लो कारोबार दिनको तुलनामा 55 करोड 20 लाख रुपियाँले कम हो। बिहिबार 66,14,000 किता सेयर 2 अर्ब 65 करोड 33 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। यस दिन सर्वोत्तम सिमेन्टको सर्वाधिक 28 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज घटेको बजारमा माया खोला हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता सबैभन्दा धेरै कारोबार भएको सर्वोत्तम सिमेन्ट लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा घटेको छ। सर्वोत्तम सिमेन्टको सेयर मूल्य कारोबार सुरु भएदेखि नै सकारात्मक सर्किट लाग्दै आएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायमै राखेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको भन्दै यसले संशय पैदा भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिनचिट दिनुभएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीले ठूलो माछालाई काखीमा च्यापेर सानो माछा खोज्नु भएको बताउनुभयो। उहाँले चाँडोभन्दा चाँडो संसदीय समिति बनाउन माग गर्नुभयो।
अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। मलाई लाग्दछ त्यहाँ हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्, हामीलाई यो संसद आवश्यक छ सम्माननीय सभामुख महोदय।
काङ्ग्रेसले संसदीय छानबिन समिति नबनेमा संसद अवरोध गर्ने तहसम्म पुग्ने चेतावनी पनि दिएको छ। सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सांसदहरूले पूर्वाधार निर्माणमा भइरहेको ढिलाइ, मौलिक हक कार्यान्वयनमा देखिएका समस्या, कृषि र उत्पादनका क्षेत्रमा न्यून बजेट विनियोजन, संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा भइरहेको ढिलाइ लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद रमा कोइराला पौड्यालले रुस र युक्रेनी सेनामा भर्ती भएका नेपाली युवालाई स्वदेश फिर्ताका लागि सरकारले पहल गर्न माग गर्नुभयो। उहाँले कमल विनायक नगरकोट सडक खण्डमा ठेकेदारले काम नगरेकोमा कारबाहीका लागि पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ, म चाहिँ यो वर्ष चाहिँ यो गत वर्षभन्दा डबल पर्यटकहरू देशमा भित्र्याउँछु भनेर। यो काठमाडौँको नजिकै नगरकोट जुन पर्यटकीय क्षेत्र हो, कमल विनायकबाट नगरकोटसम्म जाने बाटोको हालत कस्तो छ? त्यस्तै हालतले पर्यटकहरू भित्र्याउन सकिन्छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, त्यो बाटोको ठेक्का हाम्रो सम्माननीय प्रधानमन्त्री पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउन जिम्मा लिनुभएको रहेछ। तर उहाँले आफ्नै ठेकदार, आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरुन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न? यो मेरो प्रश्न हो। म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो बाटो चाँडोभन्दा चाँडो बनाइयोस्, होइन भने म सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस्, हामी बनाइदिन्छौँ त्यो बाटो।
बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालमा ठूलो संख्यामा भारतीय मालवाहक सवारी साधन भित्रिरहेकोमा त्यसले नेपालभित्रका ढुवानी व्यवसाय समस्यामा पर्नुका साथै बढी वजनका भारतीय सवारीका कारण नेपालका सडकमा पनि क्षति पुर्याइरहेको बताउनुभयो। उहाँले नेपालबाट जाने सामग्रीलाई बेला बेला भारतले अवरोध गर्ने गरेको जानकारी गराउँदै नेपालभित्र भारतीय नम्बर प्लेटका ढुवानी सवारी साधनलाई रोक लगाउन माग गर्नुभयो।
नेपालमा अहिले वार्षिक करिब 10 लाख भारतीय गाडी भित्रिने गरेकोमा 3,70,000 त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन्। सभामुखज्यूले देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई, नेपालबाट जाने कुचोहरूलाई, नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ। खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालीमाथि नेपालमा छुट पाएको छ त्यस्तै छुट भारतमा पनि हामीले पाउनु पर्यो। हाम्रो ट्रकहरू पनि भारतमा निर्बाध रूपबाट गएर सामान पनि लान पाउनु पर्यो, ल्याउन पनि पाउनु पर्यो। यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन्, हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के? सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संसदको विधायकी भूमिका कमजोर भएको भन्दै कानुन निर्माणका कामलाई सरकार र सदनले गम्भीरताका साथ अघि बढाउनु पर्ने बताउनुभयो। सदन परिणाममुखी थलो बन्नुपर्ने र नागरिकका समस्या सुनवाईलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँको भनाइ छ। नागरिकमा मौलिक अधिकार कार्यान्वयनका लागि गर्नुपर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा समेत उहाँले जोड दिनुभयो।
शिक्षा ऐन हामीले ल्याउन सकेका छैनौँ, निजामती ऐन हामीले ल्याउन सकेका छैनौँ, वन ऐन, प्रहरी ऐन, भूमि ऐन जस्ता कतिपय कानुनहरू हामीले ल्याउन नसक्दाखेरि तीन तहका सरकारका संरचनाहरू व्यवस्थित रूपमा जनताको बिचमा कार्य सम्पादनको प्रक्रियालाई अगाडि बढाएर नागरिकलाई विश्वस्त दिलाउन सकिरहेका छैनन्। यी सरकारहरूलाई प्रभावकारी बनाउनको निम्ति कानुनको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो कानुन बनाउनको निम्ति, यो सदनलाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित दल, सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरूले सक्रियतापूर्वक भूमिका निर्वाह गरेर सदन कटाक्ष गर्ने थलो नबनोस्, सदन परिणाममुखी थलो बनोस्, जनताका अल्झेका कामहरूलाई निकास दिने, कानुनको निकास दिने एउटा प्रक्रियाको रूपमा यसलाई एउटा सक्रिय थलोको रूपमा अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र सम्बन्ध पक्षहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले वीर अस्पतालका समस्या समाधानका लागि सरकारसँग आग्रह गर्नुभयो। वीर अस्पतालमा न्यून जनशक्ति रहेको, बिरामीको अपरेसनका लागि महिनौ कुर्नुपर्ने अवस्था रहेको, आइसियु बेड नपाउने लगायतका समस्या रहेको कार्कीको गुनासो छ।
सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ।
बैठकमा सांसदहरूले अधिकांश बाल सुधार गृह र कारागार अव्यवस्थित रहेको, जुम्ला जिल्ला जोड्ने सडक स्तर उन्नति र मर्मत सम्भार नहुँदा दुर्घटनाको जोखिम बढेको, सडक दुर्घटना बढ्दै गएको, भारतसँग जोडेका सीमा नाका व्यवस्थित हुन नसकेको, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र छपाई लगायतका आर्थिक अनियमितताका विषयमा गम्भीर छानबिन गर्न लगायतका समसामयिक विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालमा वर्षायाममा भन्दा सुक्खायाममा 4 गुणा कम ऊर्जा उत्पादन हुने र खपत चाहिँ उही अनुपातमा हुने हुँदा सौर्य ऊर्जाको प्रयोग गर्नुपर्ने स्पष्ट पार्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै मन्त्री बस्नेतले नेपालमा ऊर्जा खपतको प्रकृति सुक्खायाम र वर्षायाममा एकै प्रकारको हुने भए पनि उत्पादन भने सुक्खायाममा 4 गुणा कम हुने बताउनुभयो। उहाँले यो ग्यापलाई मेटाउनका लागि नेपालमा सौर्य ऊर्जाको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यही समस्या समाधानका लागि नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा जानुपर्ने समेत स्पष्ट पार्नुभयो।
बाह्रै महिना हाम्रो ऊर्जा खपतको प्रवृत्ति र प्रकृति एउटा प्रकृतिको छ र समान खालको छ, तर उत्पादनको प्रकृति हेर्दाखेरि अलि विशिष्ट छ। ड्राई सिजन र उत्पादन वेट सिजनको बिचमा वर्षायाम र सुखायाममा ठुलो ग्याप छ, त्यहाँ करिब 4 गुणाको अन्तर छ। वर्षायाममा हामीसँग 4 गुणा बढी चाहिँ उत्पादन हुन्छ, सुखायाममा हामीसँग 4 गुणा त्योभन्दा कम उत्पादन हुने गरिराखेको अहिलेको हाम्रो ऊर्जाको क्षेत्रको एउटा ट्रेन्ड टेन्डेन्सी अब यस्तो छ कन्जम्सन र हाम्रो प्रडक्सन जेनेरेसनको विषयबाट हेर्दाखेरि। अहिले भर्खर हामीले यसको निम्ति यो सबै कुरा गर्नको लागि त ऊर्जा आज स्टोरेजमा जान हामीसँग आज 250 मेगावाट मात्र छ, पिआरओआर र स्टोरेजको कुरा गर्दा 2900 हाम्रो मेगावाट क्षमताकोमा हुँदाखेरि हामीसँग 200 आसपासमा मात्र छ स्टोरेज प्रोजेक्ट। अब हामी स्टोरेजमा गएर समस्या समाधान गरौँ भन्दा हामीलाई कम्तीमा 7 वर्ष 8 वर्ष अर्को पनि लाग्छ। यो 7-8 वर्ष हाम्रो ग्याप कसरी फिल गर्छौँ? डेभलपमेन्टको मोडालिटी नै नयाँ बनाएर 4 गुणा बढी खपत हुने खालको हामीले उसमा वेट सिजनमा त्यो विकासको मोडालिटी तयार गरेर कार्यान्वयनमा लैजाने र हाम्रो खपत क्षमता त्यो लेभलमा चाहिँ विकास गर्नको लागि पनि अलिकति समय लाग्ला। तर 4 गुणाको अन्तर त आज हामीले बेहोरिराखेको समस्या हो र जसलाई हामीले समाधान गर्नु नै छ र समाधान गर्ने तात्कालीन समाधानको विधि, मैले दीर्घकालीन स्टोरेज लगायतका विभिन्न भने, तात्कालीन समाधानको विधि हामी एनर्जी मिक्समा जानुको विकल्प छैन। हामी हाइड्रो प्रोजेक्टको अलावा सोलर, विन्ड पावर, यस बाटोमा जानुको हामीसँग तत्काल अर्को विकल्प छैन। एनर्जी मिक्समा जानै पर्ने परिस्थिति छ, तत्कालको कुरा गर्दैछु। त्यसैले अब यो आवश्यकता पूर्ति गर्नको लागि हामी एनर्जी मिक्समा जानुपर्ने परिस्थिति छ।
मन्त्री बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा हालसम्म 118वटा राष्ट्रले करार सम्झौतामा हस्ताक्षर गरेको र 97 राष्ट्रहरूले अनुमोदन समेत गरिसकेका सदनलाई जानकारी समेत गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकले दुईवटा विधेयकमाथि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव पारित पनि गरेको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले पेश गरेको भन्सार विधेयक 2080 र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले पेश गर्नुभएको निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकमा अर्थमन्त्री पुनले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 समेत प्रस्तुत गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदन सरकार समक्ष पेश। राजस्वमा छुट नभए करको दायरा बढाउन र कर घटाउन लगायतका सुझाव। स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारद्वारा बसेरा होटलका मालिकसहित 7 जना विरुद्ध मुद्दा दायर, करिब 3 करोड अनियमितता भएको दावी। र सहकारी ठगीबारे गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको माग कायमै। प्रधानमन्त्री र प्रहरी प्रमुखको जवाफले संशय पैदा भएको जिकिर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।